होइन।
जानुभयो जानुभयो। हाम्रो घरमा कति साउ मात्र आउने है, हामीलाई माया गर्ने मान्छे नै आउनुहुन्छ नि कहिलेकाहीँ त। नमस्ते सबैलाई साथीहरू, यो चाहिँ आजको भ्लग चाहिँ कस्तो छ भने एकदमै ठिक छ, खुसीको कुरा छ होइन। अनि हाम्रो चाहिँ यति काम अड्केको थियो नि त घरको, अनि सो आज चाहिँ हाम्रै जातको भनौँ न, हाम्रै पुन एउटै गोत्र गरपूजा।
एउटै कोट दाजुभाइ।
अब हुन त कता कताको टाढा टाढाको कता कताबाट चिनेर आउनुभएको हामीलाई सहयोग चाहिँ खास मतलब ठाउँ भनेको नि त, मैले ठाउँ चाहिँ टाढाको हो, अनि सहयोग चाहिँ युकेबाट आएको हो।
भयो नि, आफ्नै भयो नि, टाढाबाट आफ्नो ठाउँ टाढा।
हामीलाई हेर्नुहुन्छ अङ्कल आन्टीले। अनि पहिला अस्ति 3-4 दिन अगाडि भिडियो कलमा बोल्नु भएको थियो क्या हामीसँग, हाम्रो भिडियोहरू हेर्नुहुँदो रहेछ पहिल्यैबाट, भ्लगहरू डेली भ्लग। अनि त्यसपछि कल गर्नुभएको थियो कि बोल्नु भएको थियो मसँग। अनि अघि चाहिँ मम्मी नै बोल्नुभयो है।
बोले।
अनि जो सहयोग गर्नुभयो धेरै नै खुसी लाग्यो, एकदम भित्री मनदेखि।
मनदेखि नै धन्यवाद।
अब यो हामी कसरी एक्सप्लेनै गर्न सकिँदैन कि, त्यो एकदमै कनेक्ट भयो कि।
नसोचेको कुरा भइरह। जानु नि तल हिँड्नु न।
खुलेको रहेन, त्यो खुलेको
बाटै थियो।
भ्लग गर्नु लगाउनु त्यही चाहिँ।
हुन्न। त्यही त एकजना पानीको कुरोको जस्तो
अब चाहिँ हामी उहाँ घरमा जानेछौँ है।
पुनसुनको उ गर्ने
मैले यो पानीमा मोबाइल खसाल्यो भने त्यसले मलाई मार्छ, त्यही भएर ध्यानपूर्वक हिँड्नुपर्छ।
यो कुलोको परिकल्पनाकार यस्तो सुरुवात खनेको हाम्रो बा हो नि भाइ। त्यो र बाबु मात्र आएको माथि छ। वा त्यति बेला सरकारी तिरपाल जमिन के मेरो बाबाले त उसलाई त्यो सरकारी के कति भन्दा ल्याएको उसलाई त्यो गरेकोलाई कुल्लीलाई ओसी तिरेको बाबाले पुरी कुवारे अलेको
उनी नभएर तिमीहरूलाई के अरे काटी हालेर यस्तो
त्यही नि भत्केर अस्ति धन्न मरेन एकजना।
त्यो काम गर्ने मान्छे अड्केको त्यहाँबाट
अनि त्यो टुक्रा टुक्रा काटेको थियो कि बिचरा नि।
त्यो बेलुका बेलुकातिर जङ्गल गएर लिएर आएको कि त्यो
भइहाल्यो भयो।
गर्नु पर्छ नि
ल ल त्यही त नि होइन।
दिव्याले नि
फोटो दीपिका
खै त सिधा हुनु न त।
उहाँ जानुभयो, खुसी लाग्यो तँलाई? बजालाई त धेरै खुसी लाग्यो।
बस्नु भएन है।
आफ्नो चिनेको मान्छे रहेछ बजाइको बुढाहरू जानुभयो।
त्यही त होइन, सँगै हुन्छु कि हामी जहाँसुकै
भनेपछि दाइ तपाईँ अब
ठुलो भयो, ठुलो युट्युबर भयो नि त अब।
यही भनेर
जानुभयो जानुभयो।
धन्यवाद।
हाम्रो घरमा कति साउ मात्र आउने है, हामीलाई माया गर्ने मान्छे नै आउनुहुन्छ नि कहिलेकाहीँ त हामीलाई भेट्नलाई।
सधैँ साउ साउ आज त माया गर्ने मान्छे आउनु।
खुसी लाग्यो, खुसी लाग्यो साथीहरू धेरै।
खुसी लाग्यो आज। धन्यवाद दाई दिदी सबैजनालाई हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यो मान्छेहरू देख्नु पाएर मैले पनि चिन्थेँ होला।
चिन्छ उहाँ कता कता विदेशको।
कता कता युकेको अनि उनीहरू त बहिनी बहिनीहरू रहेछन् क्या। अब यस्तो त हामीले सोचेकै थिएनौँ,
खासमा भन्दाखेरि हामीले पैसा के अरे यो घर सुरु गर्दाखेरि साँच्ची होइन साथीहरू, हामीसँग एक रुपियाँ थिएन क्या, कसम से।
एक रुपियाँ थिएन।
जम्मै घर भत्कायो, त्यो उताको किचन अनि त्यहीको इँटाहरू ओसारे ओसारे। हजुरले नि ब्लग हेर्नुहोस् गएर पुरानो एक महिना अगाडिको भ्युवरहरूलाई थाहा होला।
हामी झुट बोल्या भए।
अनि सिमेन्ट पनि हामीले 1000 1500 गर्दै लिएर आएको त्यतिखेर, हामीले 500 1000 एउटा दुइटा गर्दै लिएर आएको।
500 एक एक बोरा गरेर लिएर आएको।
अब अनि बालुवा चाहिँ बोरा के अरे उसबाट ल्याएको, खोलाबाट गिटी हजुरहरूले देख्नुभयो त्योमा पनि।
खोलाबाट ओसारेको गिटी
त्यतिखेर चाहिँ हामीसँग एक रुपियाँ थिएन, आँटियो अनि थिएन, बिचमा अड्क्यो, हजुरहरूले त्यो पनि देख्नुभयो होला, अड्क्यो।
थिएन, आँट्यो, खाजा खाने पैसा थिएन, अड्क्यो 10 दिन 15 दिनै अड्क्यो नि।
अनि फेरि एउटा दिदीले सपोर्ट गर्नुभयो, एउटा दिदीले काम सुरु भयो त्यतिखेर पनि, अनि फेरि पैसा सक्यो।
फेरि अर्को दिदीले गर्नुभयो। अब आफ्नो उपाय छैन, अब उहाँहरूले जति दिनुहुन्छ त्यही गर्यो, अनि सिद्धिन्छ, अनि फेरि चुप्प लाएर बस्यो, अनि फेरि अब आजबाट भोलिबाट
अब चाहिँ बन्छ जस्तो छ होइन, अब चाहिँ बन्छ जस्तो। आज पनि सामान नभएर काम भएन, हिजो पनि बिहान मात्र भयो, बेलुका भएन।
काम आएन,
आज नि बिहान बेलुका झन् भँदै भएन। यहाँ बालुवा भएको यति हो, यति हो, त्यहाँ 2-3 बोरा छ, ए गिटी हो।
सामानै छैन, त्यति त हो। त्यो त गिटी हो।
अनि यहाँ छ 2-3 बोरा।
तिन बोरा,
अनि सिमेन्ट नि 2 बोरा अब त्यसले पुग्दैन।
त्यो पनि एउटा पैँचोतिर
सो अब चाहिँ हामीले सिमेन्ट र बालुवा ल्याउनु पर्यो, अनि झ्याल र ढोकाको लागि चाहियो सामान, अनि त्यसपछि पाली हाल्न छ।
अनि झ्याल पानी हाल्न छ, अनि बत्ती ल्याउनु छ, टोयलेट बनाउनु छ।
टोइलेट त बन्दैन, त्यति छैन हामीमा, छैन, पुँजी छैन, पछि पछि बनाउँला, हेरौँ के हुन्छ।
अहिले बनाउन सक्दैन हामीले, अहिले हाम्रोसँग उपाय छैन त्यति। अहिले बिस्तारै।
अनि यो भ्लग चाहिँ हाम्रो रिदमको मोबाइलबाट गरेर, रिदम मामाको भनौँ न, यो बाउ छोराको।
मोबाइल छैन भनेर पनि कति भन्ने भ्युवरहरूलाई नि होइन, कस्तो अचम्मै लाग्छ होला, यत्रो यत्रो युट्युबर भएर एउटा मोबाइल पनि छैन भन्दै भन्नुहुन्छ होला।
कसम साथीहरू, यदि मसँग राम्रो मोबाइल भएको भए हाम्रो यो यति जति नम्बर नि सब्सक्राइबर त्यो यसको डबल हुन्थ्यो होला अलिकति। मेरो आफ्नै पर्सनल राम्रो मोबाइल भएको भए। छैन मेरो, त्यही नि एडजस्ट गर्नु पऱ्यो लाइफ भनेकै होइन, आफूमा हुनु पऱ्यो नि त अब, त्यही हो।
अहिले चाहिँ त्यही हो,
सो जे होस्, आज चाहिँ एकदमै खुसी।
खुसी लाग्यो।
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद, यसरी नै माया दिनुहोस्, साथ दिनुहोस्।
माया दिनु होला, साथ दिनु होला।
हामी भिडियो बनाउन छोड्दैनौँ, सधैँ हजुरहरूलाई एन्टरटेनमेन्ट गर्ने गाडी सुक्यो कोसिस गर्छौँ हामी होइन। हजुरहरूलाई राम्रो लागोस् भिडियो हेरेर हामीलाई, अनि कतिलाई मन नपर्ला, सो हामीमा मन नपर्ने खाले त्यस्तो केही पनि छैन, हामीले त्यस्तो सोच्दैनौँ कसैलाई नि। सो हामीलाई नि मन नपार्ने त्यस्तो नसोच्नुहोस्, माया गर्नुहोस् है, धेरै मनबाट।
त्यही हो। अब यो बनिसकेपछि चाहिँ म पनि एउटा सानोतिनो केही व्यवसाय गर्छु, खानालाई, आफूले खानालाई त हुन्छ नि त, त्यही भनेर सोचिरहेको छु।
पसल त्यही बाँसले बेरेर या के चल्छ।
सामानहरू चाहिँ त्यही हो, तपाईँहरूलाई थाहा होला, पहिल्यैदेखि भनिरहेछौँ। पहिला पनि भाडा तिर्न नसकेर 3-4 लाखको सामान 50,000मा त्यत्तिकै छोडेर आउनु पर्यो। अहिले पनि त्यस्तै भइरहेको फेरि, अहिले त मान्दैन।
अब चाहिँ हाम्रो घर यहाँ भाडा तिर्न हो, अब चाहिँ घर भाडा तिर्न हो, त्यसपछि घर बनाएर मात्र पनि भएन, काम गरेकोहरूलाई नि पैसा दिनु पऱ्यो, उनीहरू पनि
काम गर्नेलाई पनि दिन पर्यो। 1 महिना भइसक्यो, 1 रुपियाँ पैसा दिएन काम गर्नेलाई। त्यही भएर उनीहरूलाई पनि अल्छी लाग्यो होला सायद, त्यही भएर आजभोलि अलिक अल्छी अल्छी गर्नुभएको, 2-3 दिन भयो हेर्नु भयो होला उहाँहरूले नि, हेर्नु होला। यो चाहिँ साँचो कुरा हो है, तपाईँहरूले अल्छी गर्नुभएको, पैसा नभएर होला।
हो।
हुन त हुन पैसा दिएन भने जसलाई पनि कहाँ दया लाग्छ त।
अनि अस्ति आएर नि एउटा साहु रोएर गएन, अनि त्योभन्दा अस्ति आएर कोही कोहीले थर्काएर गएन।
ए किरा गर्न आएको भन्नुभएको थियो।
त्यस्तो त भन्न त्यो चाहिँ मान्छेलाई
त्यस्तो चाहिँ जे भए नि ऋण हो होइन, हामीले पनि अब जानी जानी नदिएको त होइन, जानी जानी त कसलाई पो नराम्रो हुन मन लाग्छ र।
त्यो चाहिँ बेसरी नै नराम्रो लाग्यो मलाई, भनौँ न धेरै नै मलाई चाहिँ नराम्रो लाग्यो।
अब मलाई त केही भएन, म त बानी परिसक्यो यस्तो कुरा, गालीहरू त कति हो कति हो।
होइन अब यस्तो हो कि अब आफ्नै छोराको अगाडि आमाले गाली खाँदा त कसलाई नराम्रो लाग्दैन र साथीहरू, त्यो चाहिँ मलाई भन्दा चाहिँ बेसरी नराम्रो लाग्यो।
कुनै दिन म उनीहरूकै घरमा लुगा धुन जान्थेँ, भैँसीलाई घाँस काट्न जान्थेँ, सबै काम गर्न जान्थेँ म।
हामी सानो सानो छँदा नि
पहिला पहिला उनीहरूकै घर लुगा धुन गएन कि घाँस काटेर भैँसीलाई उहाँ माथि गाउँबाट म बजारमा घाँसको भारी बोकेर पुऱ्याउन जान्थेँ म। अनि चाडबाडमा लुगा धुन, भाँडा धुन सबै बोलाउँथे कि मलाई।
अहिले चाहिँ यस्तो भने
अब त्यस्तै हो, आउला नि एक न एक दिन राम्रो दिन हाम्रो पनि है।
हो।
अब आजसम्म बाँचेकै छ, सुख दुःख होला केही ढिलो चाँडो, अब धैर्य गर्नु पर्यो। अब बिस्तारै बिस्तारै छन् छोराहरू, सम्पत्ति भनेको यही हो मेरो। अब हाम्रो जग्गा जमिन छैन, केही छैन, यही पनि अब आमाहरूको घर, आमाहरूको जग्गा हो, बसुन्जेल हो, बेचेर खान चाहिँ पाइन्न हामीले पनि। उनीहरूले पनि यति नै भयो नि हामीलाई धेरै ठुलो भए। कसो यिनीहरूले नि एउटा न एउटा बाटो त नगर्ला र दुई भाइले भनेर हो के अरे, भाडा तिर्न नसकेर बिजेत तलतिर झर्नै भएको छैन, आली आली जानुपर्छ, आली आली नि बार लगाइदिन्छ, झन् उहाँ कहाँ कहाँ घुमेर जानुपर्छ के। अनि कस्तो बाटोमा हिँड्दा नि म त झोला बोकेको आउँदा नि सरै आयो कि सावै आयो कि जस्तो लाग्छ, बाइकहरू बाटोतिर हिँड्दा नि खालि म त्यसरी हेर्ने हो।
अरू भन्दा त्यो सर्ट भित्र हालेर आउँदैन, सर्ट फर्मल लुगा लगाएर आएको मान्छेले चलाएर आयो भने आयो अब भनेर
सर आयो भने कस्तो टेन्सन हुन्छ नि त, अनि डर हुन्छ।
अब मामा र बज्यैले पनि भन्नुभएर उनीहरू पनि आत्तिख, अब ब्याज तिरेन नि त त्यहाँ पनि त्यसरी।
तिरेन, उनीहरूले पनि भन्ने कुरै हो। ठुलोले त त्यस्तो विधि नभएको कुरा बोल्न नि हुँदैन। अब त्यही 20,000 10,000 त्यस्तोहरू ल्याएकोले चाहिँ सता हो के। एक दिन बेल फोन उठाएको कि मैले, छैन मसँग बहिनी अहिले पैसा छैन भनेको त म घरै आउँछु भन्थ्यो, घरै आएर मलाई लिएर जान त भनेको त आइज नभन्दै भोलिपल्ट त फेरि अब आएर के गर्ने, 1000 भने पनि लिएर अब आफूसँग 1 रुपियाँ छैन, खेतालालाई खाजा दिने पैसा त नभएर उधारो चाउचाउ ल्याएर खुवाऊँ। खेतालालाई नि के राम्रो खाजा देखाएर हामीले बिचरा
चाउचाउ त्यही रोटी हजुरले देख्नु होला, आँटा कति 100 कतिको आउँछ आँटा एक प्याकेट, त्यसले 3-4 दिन नै हुन्छ।
त्यही हो, 2-3 दिन त्यसले पुऱ्याउँछौँ।
त्यही भएर धेरै गाह्रो छ। अब भनिरह मान्छेहरूले अब भन्नुहुन्छ होला हजुरहरूले कति भनेको आफ्नो दुःखको कुरा अर्कालाई त नसुनाउने त नसुनाउने हो कि अरे, मान्छेले आफ्नो दुःख अरूलाई भन्न हुँदैन, मान्छेले हेप्ने बाटो हुन्छ, त्यो त थाहा छ, थाहा भइ भए नि भन्नुपर्ने रहेछ कि बोल्नुपर्ने रहेछ सबै कुराहरू।
पहिला त भनेको थिएन नि त हजुरहरूलाई, थाहा हो नि त, मैले कति कुराहरू लुकाएर बस्थेँ।
पहिला त मैले यसलाई भनेको भन्न यस्तो भन्दाखेरि किन भन्ने अरूलाई भनेर भन्थेँ यसले।
अब अहिले त के आयो त,
अहिले त के गर्नु उपाय नलागेपछि त बोल्नै पर्यो, भन्नै पर्यो।
बोलेर अलिअलि हुन्छ भने बोलाउँ भन्ने भयो। अब त्यो गाइज अब
त्यही भयो, त्यही हो। दाई दिदी तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो दुःखमा साथ दिनुभयो, सपोर्ट दिनुभयो।
धेरै धेरै धन्यवाद।
आफ्नो मान्छेहरूले हामीलाई त्यस्तो कहीँ छैन अहिलेसम्म भनौँ भने अब हेर्नुहुन्छ सबैजनाले होइन, चित्त दुख्छ नभनौँ, तर तपाईँलाई धेरै धेरै हाम्रो लागि तपाईँहरू भगवान् बनेर आउनु भयो।
चित्त दुख्छ भएन नभनौँ, तर तपाईँहरूले धेरै गर्नुभयो हामीलाई।
अर्को दिदी पनि अनि दाई दिदी तपाईँहरू दुईजना परिवारै सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much. सबै कहिले रोग नलागोस् हजुरहरूलाई, सधैँ यसरी फलफाप होस्। यो त के अरे देउसी भैलोको आशीर्वाद दिएको भयो त।
त्यही हो। अब यसलाई पनि अब हामीलाई पनि पैसाले मात्रै साथ सपोर्ट भन्ने कुरा नि होइन, त्यही हो, यसको लागि केही
छ कला अब हल्का त केही प्लेटफर्मै पाएन क्या। मेरो कस्तो भयो, म साँचो कुरा गर्छु आज आएर, आज होइन, मलाई आफ्नै यो ठाउँमा मलाई नाच्न नदिएको छ कि मलाई नराम्रो लाग्यो।
त्यही हो।
म यहीँ हुर्कियो म होइन सानोबाट, अनि मलाई यहाँ ठाउँमा नाच्न दिएन कि नाच्छु भन्दाखेरि
त्यही भएर हामीलाई कस्तो नराम्रो नाच्ने पालो नै आएन।
नाम लेखायो, रेडी भएर गयो यहाँबाट, वहाँ गएर जम्मै गाउँको मान्छेहरू फेरि मेरो नाच हेर्ने भनेर बसेको है सबैले कतिखेर नाच्नु
फेरि सबैजना कपडा सपडा लाएर गएको नाच्न, फेरि रेडी भएर यहीँबाट।
रेडी भएर वहाँ गएर पालै आउँदैन। अनि कत्रो बेइज्जत भयो हाम्रो यहाँ।
अनि यसको पनि अनि त्यो 1 लाख सब्सक्राइब पुगेकोमा प्ले बटन आएको थियो, अनि यसको साथीले भनेको रे उसलाई पनि
प्ले बटन मैले फेरि आफैले भने नि होइन, यसो मलाई सम्मान गर यस्तो गर भनेर साथीले चाहिँ अब के सोचेर भन्यो होला नि मेरो लागि, अब यस्तो छ अब सम्मान गरौँ न त, उसको नि मायाको चिनो भनिदिउँ भने।
सम्मान गर,
अनि के भन्यो डाइरेक्ट त्यसले के गरेको र यो गाउँको लागि, के गरेको र हाम्रो लागि भनेको थियो।
त्यस्तो भन्नुभयो रे।
त्यस्तो भन्न त भएन नि त,
अब भन्नुभयो होला, हेर्नुहुन्छ होला उहाँहरूले नि। अब हामीलाई चाहिँ त्यस्तो लाग्यो।
तर नराम्रो लागेको त्यो मलाई चाहिँ। म त यही गाउँको बच्चा हो नि भने क्या, म त सबै हजुरहरूकै भाइ नाति भतिज भान्जा त्यस्तो हो नि त म त।
भान्जा सबै हो नि त।
अनि कहाँ मलाई त्यस्तो मैले कहिले नेगेटिभ सोच्थेँ।
भोलिको दिनमा हाम्रो जस्तो दिन चाहिँ नआओस् कि, म त त्यही भन्छु। हामीलाई नराम्रो भन्ने नराम्रो गर्नेहरूलाई चाहिँ राम्रो होस्, फलिफाप होस्, हाम्रो जस्तो दिन चाहिँ कहिल्यै नआओस्।
त्यही त, म पनि त म पहिला पहिला मैले डान्स सोहरू गर्दाखेरि त जम्मै थ्री ग्रुप गाउँकै त भन्थेँ त मैले, जम्मै जापान थ्री ग्रुप गाउँ थ्री ग्रुप गाउँ भन्थेँ।
तर हामीले अहिलेसम्म यसले यहीँ त भन्छ नि, के चाहिँ गरे अरे, गर्नु त के गर्ने त, यसको कमाइ छैन, बल्ल त अब केही होला,
मैले आफैले त प्लेटफर्म पाएन कि आफ्नो देखाउने कला देखाउने उस गर्ने पाएन मैले त ठाउँ, झन् भएको ठाउँमा पनि झन् आफैहरूले नदिने, अनि मैले के गरेर अन्त।
पछि पछि त होला नि त, उमेर छ, आफ्नो ठाउँमा कतै देखाउन पाए कोहीले केही होला कि भनेर गरेको,
त्यो गाइज यदि प्लेटफर्म चान्स दिनुहोस्, छ कला नभए होइन हल्का फुल्का, I hope हजुरहरूलाई पनि थाहा होला है।
चान्स पाएन।
त्यही हो।
अब त्यही भन्ने, अब अरू त के भन्ने, अब अरू चाहिँ फेरि पनि दिदी र दाइलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई, यसै गरेर हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
हजुर यति भएपछि चाहिँ अब घर बन्छ कि भन्ने भयो हामीलाई,
अब यति भएपछि अब हुन्छ, हामीलाई चाहिँ यति भयो धेरै भयो हाम्रो लागि त।
टाउको लुकाउने ठाउँ भयो।
दिनभरि अर्कोमा काम गरेर आएर पनि आफ्नो घरमा आनन्दले सुतेर अब महिनाभरि पुगेपछि भाडाले भनेर आउने त्यो चाहिँ टेन्सन भएन। त्यही त्यसैले गर्दाखेरि हो हामी यसरी बस्न खोजेको, नत्र त
अब युट्युब आयो भने नि भाडामै जाने त्यस्तो हुन्छ, अनि कसरी हुन्छ अन्त युट्युब अलिअलि आउँछ, के खाने के गर्ने त्यो हो नि त, त्यो प्रब्लम समस्या भयो।
त्यस्तो हुन्छ। खाने चाहिँ के, अब काम गर्न कहाँ जाने,
अब यति भएपछि चाहिँ यहाँबाट चाहिँ अब भिडियो बनाउने ठाउँ नजिक भयो, अब यताउता गाउँको भ्लग बनाइने भयो।
लगाउनु भयो।
अब हामीलाई भाडा त तिर्नु परेन नि त, मेन बचेको चाहिँ भाडाको चाहिँ बचत भयो।
अब अगाडि आमाहरूको अगाडि ठाउँ छ, अब यसो टिन सिनले बार्छु, अनि नुन चाहिएको फ्रिज हो,
पसल ओर्ली यस आमा छोरा भएर गर्ने अब काम।
अरू सानोतिनोहरू त यताउता पनि गर्न सकिन्छ, फ्रिजलाई चाहिँ अलिक गाह्रो हुने कि
मम्मीलाई फ्रिज चाहियो, मलाई मोबाइल चाहियो। अब त्यो पनि पछि पछि भगवान्ले चाहेपछि कसो नहोला र है।
त्यो बिस्तारै हुन्छ। अब आजसम्म यति त भयो भयो, अब होला नि
मैले जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ भनेको हो क्या।
भगवान् हुन्छ। भगवान् मान्थेन यसले, म मान्दिनँ मान्दिनँ भन्थ्यो, आजभोलि त मान्छ, म भगवान् छ भन्छु भन्छ अहिले त।
भयो यस्तो अब, तर हामीलाई जम्मैले हेला गरेको हो क्या, जम्मैले कसम से।
यसरी हामीलाई रहर पनि थिएन माइतमा आएर बस्नलाई, के गर्नु बाध्यता भयो। मान्छेले माइत बस्नेलाई कति भन्छ नि त, त्यस्तो कुराहरू धेरै सुन्नुपर्छ। अब सुने पनि के गर्ने, साउले रात दिन किचकिच गर्नुभन्दा आफ्नो आमाले एक वचन भनेको त्यही सहने के, त्यही ठुलो कुरा हो। आमा हो आज भन्छ नि भोलि फेरि जस्ताको तस्तै भइहाल्छ।
कसलाई मन हुन्छ होला र भाडामा बस्नलाई, कसलाई मन हुन्छ होला यहाँ आएर बस्नलाई।
अनि साउहरूले पनि अब यो भाडामा बस्नेहरू कहाँ कहाँ जान्छ जान्छ भनेर पैसा मागेर दिएन भने यिनीहरू भागेर जान्छ, सरेर जान्छ।
ठाउँ सरेको सरै गर्ने बाध्यता हो नि त मान्छेको।
अनि हामीलाई पनि त रहर कहाँ हुन्छ र कोठा सर्दै हिँड्नलाई।
त्यही कोठा सर्ने भएर न कहिले हाम्रो साथी भयो, न कहिले काहीँ छिमेकी भयो मेलमिलाप।
छिमेकी नि भएन, मिलमिलाप नि।
एक ठाउँ सर्ने भए पो अनि यता यता सर्नुपर्छ, त्यो त हाम्रो बाध्यता हो नि त, हामीलाई रहर लाग्दैन नि त भने छैन साथी कोही, कोही छैन मिल्ने मान्छे हामीसँग।
त्यही भएर अनि कोही नि न मेरो छ न यसको छ, छैन कोही छैन साथी नि।
अनि त्यो हाम्रो रहर होइन, थोरै न एकलै भएर बसिन्छ र।
आमा छोरा हो साथी जे भए नि।
दिमागमा कति लाग्छ भन्ने छ नि, तर हामी त यो सबै प्रब्लम नै हाँसेर देखाइरह नि त, त्यो हो नि त यो भनेको कला।
त्यही हो कि हामीले दुःखहरू रोएर देखाउन सकिन्न कि हाँसिन्छ अनि मान्छेले विश्वास गर्नु।
अस्ति त ज्यादै भएर रुनु भयो भने त्यो चाहिँ बेसी दुःख लाग्यो दाइले फोन नगरेर क्या, दाइले अब।
अस्ति चाहिँ मनले खबरै सकेन। त्यही अरू त के होइन, फोन गरेन। अनि त्यही बेलामा फेरि साहु पनि आएर अनेक थरी भन्ने, अनि मन चित्त पनि दुख्यो। त्यस्तै हो अब जिन्दगीमा।
ल साथीहरू Thank you है, यहाँसम्म हेर्नुभयो लास्टसम्म भ्लगलाई माया दिनुहोस् अझै।
हेरिदिनु होला।
अनि त्यही हो, अब चाहिँ भोलि चाहिँ काम सुरु हुन्छ, अब छिटै नै छिटो गरेर सरौँ भनेको है, के नमिला के नमिला भयो, के नमिला रहेछ, के नमिलेको।
अब एक हप्ता लाग्छ होला। के नमिले के नमिले, त्यही पैसा नमिले। मान्छेले को बेमानी बेमानी भन्छ नि, पैसा बेमानी हो के।
अनि सामान फेरि सामान लुगाहरू पनि जम्मै देखायो कि फेरि भिडियो बनाउनु, डान्स भिडियो बनाउनु जाँदा नि एउटै लुगामा भइरह, अब मान्छेहरू फेरि कमेन्ट गर्छ, अनि प्यान्ट चेन्ज गरेर जुत्ता चेन्ज गरेर छँदै छैन त कहाँबाट चेन्ज गर्ने?
प्यान्ट चेन्ज छैन अनि कहाँबाट चेन्ज गर्ने, भएकै त्यही हो बिचरा। किनेकै छैन हामी त कति वर्ष भयो कपडा नकिनेको हामीले।
लुगा नकिनेको 2 वर्ष भयो साथीहरू, 1.5-2 वर्ष। त्यही पनि मनिषाले ल्याइदिएको थियो अहिले अस्तितिर, अहिले अस्ति नभनौँ जाडो महिना, त्यति हो।
त्यही हो, हामीले पनि किने छैन पो।
लुगै किने अनि अब भन्नु त सजिलै हो, जसलाई पर्छ त्यसलाई थाहा हो नि त। लुगा चेन्ज गर्नु पऱ्यो, प्यान्ट चेन्ज गर्नु पऱ्यो रे, जुत्ता चेन्ज गर्नु पऱ्यो, मलाई के प्यान्ट चेन्ज गर्नु,
हामीले पनि अरूलाई भनिन्थ्यो नि त पहिला है यस्तो यस्तो भने कमेन्टमा मैले धेरै देखिरहेको छु। दाइलाई प्यान्ट चेन्ज गर्नु भनेर भने रहरले होइन बाबु नानीहरू, बाध्यता हो त्यो। अब भइ भइ त यसलाई पनि त नयाँ नयाँ फेरि फेरि लाउन त्यसलाई पनि मन लाग्छ होला नि।
मलाई लाउन मन लाग्नु होला, मलाई घुम्न मन लाग्नु होला र मलाई अनि
यसको उमेरमा दुनियाँ बाइक चढेर हिँड्ने, योभन्दा ठुल्ठुलो यहाँ गाउँभरि त्यत्तिकै त हिँड्छन् नि। उनीहरूको कमाइ छैन, नभए पनि उनीहरूको सम्पत्ति छ नि त, बाउबाजेको पुर्खौली छ, हाम्रो छैन। यतिको उमेर केटाहरू त खाएर अल्लारे भएर हिँड्ने उमेर हो नि त यसको त। यसले त सबै घर व्यवहारै सम्हालेर बस्नु पर्यो, मलाई नि हेर्नु पर्यो, मेरो पनि केही उपाय छैन अहिले।
मेरो आफ्नै करियरको टेन्सन छ, के गर्ने हो कसो गर्ने हो।
यसलाई आफ्नै टेन्सन छ। ल अब बिस्तारै अब मैले पनि केही गरेँ भने त घरमा खानाको लागि त मैले उठाइहाल्छु। अब यसो महिनामा 5-10 हजार भने नि ऋण घटाउन पाएँ।
ल हामी त धेरै बोल्यौँ क्या हो मम्मी है, मान्छेलाई पनि झगडा फेरि मन नपर्नेलाई त।
म नबोल्ने मान्छे नि बोल्ने भइसक्यो हौ यसले गरेर।
ल अब त्यही हो गाइज, अब भोलि नै अब डेली भ्लग आउँछ, हाल्नै पऱ्यो, यही हो अब हाम्रो माध्यम भनेकै अब यही एरिया हो, गाउँ रमाइलो छ।
अब हामी बाहिर जाऊँ भने कतै छैन।
हजुरहरू कनेक्ट हुनुहोस्, सब्सक्राइब गर्नुहोस् गर्नु भएन भने। अनि see you on next vlog. आजलाई यति नै। अनि वान सेकेन्ड सबैलाई धेरै धेरै thank you मनैबाट है त, बाई।
धन्यवाद दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद, दुइटै दिदीलाई, दाईलाई अनि भाइ बहिनी सबैजना परिवारलाई है, सबै सबैलाई ल।
एकदम धेरै सबैलाई हामीलाई डेली भ्युवरहरूलाई सबैलाई बाई।